च्यानलमा हजुर सबैलाई स्वागत छ। आजको भिडियोमा म हजुरलाई सिकाउँछु हामीले क्युआर कोड कसरी बनाउने है। अब क्युआर भनेको के भन्दाखेरि हजुरले पहिला नर्मल भाषामा बुझ्दाखेरि क्युआर भनेको हाम्रो क्विक स्क्यानर हो। अब हामीले क्युआरमा के हामीले वाइफाईको मात्रै क्युआर बनाउनु मात्रै मिल्छ भन्ने हुन्छ? हुँदैन नि त। हामीले जति पनि हाम्रो इम्पोर्टेन्ट डकुमेन्टहरू भयो, हाम्रो फोल्डरहरू भयो, फाइलहरू भयो, हामीले क्युआर पनि बनाउन सक्छौँ। कसरी बनाउन सक्छौँ म सिकाउँछु। जति पनि हजुरले सोसियल मिडिया प्लेटफर्म चलाउनुहुन्छ भने, यदि हजुर स्टुडेन्ट हुनुहुन्छ भने हजुरहरूको सब्जेक्ट, प्रत्येक सब्जेक्टको हजुरले क्युआर पनि बनाउन सक्नुहुन्छ। हजुरहरूले पिडिएफ फोल्डर राखेर त्यहाँभित्र कसरी बनाउने त म सिकाउँछु हजुरलाई। आजको भिडियो let's move.
हामी सिक्छौँ हामीले क्युआर कोड चाहिँ कसरी बनाउन सक्छौँ त। अब हामीले प्रोपर रूपमा हामीले क्युआर कोड कसरी बनाउने त म सिक्छु। यसको लागि चाहिँ हजुरले ब्राउजर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। अब हजुरले कुन ब्राउजर चलाउनुहुन्छ, गुगल क्रोम, हजुरले मोजिला फायरफक्स, यस्तो विभिन्न ब्राउजरहरू छन् जुन ब्राउजर चलाए पनि हुन्छ। जस हजुरले चाहिँ ब्राउजर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ब्राउजर ओपन गरिसकेपछि हजुरले यहाँनिर चाहिँ हाल्नुपर्ने हुन्छ क्युआर कोड जेनेरेटर भनेर है। यहाँनिर हजुरहरूले हान्नुहोस् क्युआर कोड जेनेरेटर भनेर। यहाँनिर क्लिक गरिसके यति हानिसकेपछि हजुर इन्टर गरिदिनु होला। इन्टर गरिसकेपछि फ्री क्युआर कोड जेनेरेटर भन्ने चाहिँ हामीले यसमा चाहिँ बाटो बनाउने हो। अन्य हजुरले विभिन्न वेबसाइटहरू देख्न सक्नुहुन्छ, तर विभिन्न वेबसाइटहरू कुनै पनिबाट नै हामीले पर्फेक्टमा चाहिँ क्युआर कोड जेनेरेट गर्न सक्दैनौँ। यहाँनिरबाट हामीले qr.io छ, यो वेबसाइटबाट चाहिँ हामीले बनाउन सक्छौँ। यहाँनिर क्लिक गर्ने हो भने हामीले के के को बारेमा बनाउन सक्छौँ त वेबसाइट, हामीले वेबसाइटको बारेमा बनाउन सक्छौँ, क्युआर टेक्स्टको बारेमा सक्छौँ, इमेलको बारेमा सक्छौँ, कलको बारेमा सक्छौँ, एसएमएसको बारेमा सक्छौँ, वाइफाईको हजुरहरूको घरको वाइफाईको पासवर्डको क्युआर बनाउन चाहनुहुन्छ भने नि हजुर त्यहाँबाट बनाउन सक्नुहुन्छ है। इमेजको, भिडियोको र अन्य हजुरहरूको सोसल मिडियाहरूको बारेमा बनाउन सक्नुहुन्छ है। अब हजुरको आजको भिडियोमा चाहिँ म हजुरहरूलाई विशेष गरी हामीले वेबसाइटको बारेमा एउटा क्युआर बनाउँछौँ र हामीले पिडिएफको बारेमा बनाउँछौँ। पिडिएफ भने चाहिँ यदि हजुर स्टुडेन्ट हुनुहुन्छ भने हजुरको डिभाइसमा स्टोरेज फुल र अन्य समस्याले गर्दा हजुरहरूसँग त्यो पिडिएफ प्रपर रूपमा राख्न सक्नुभएको छैन र हजुरहरूलाई एउटा सर्ट थोरै क्युआर बनाएर राख्न चाहन्छु। अब हजुरहरूलाई म हजुर सिकाउँछु। पहिला यो वेबसाइट हाल्दाखेरि हामीले टेक राजीव डट भर्सियम ओके, यो वेबसाइट हाल्दाखेरि हामीले यो वेबसाइट हालिसकेपछि यो वेबसाइटको हामीले पहिला क्युआर बनाउँछौँ, त्यसपछि हामीले पिडिएफको क्युआर बनाउँछौँ। कसरी बनाउने म सिकाउँछु। अब यहाँनिर जाउँ हामी क्युआर कोड जेनेरेटरमा जानुभन्दा पहिला हामीले यसको युआरएललाई हामीले कपी गरौँ है। Control C, I'm sorry, okay, यसलाई हामीले यसको युआरएललाई कपी गरौँ। कपी गरिसकेपछि अब हामीले यसको क्युआर बनाउनका लागि हजुरले यो यहाँबाट नै हजुरले बनाउन सक्नुहुन्छ। समटाइम हजुरले बनाउँदाखेरि कस्तो इरर आउँछ भन्ने पहिला हेरौँ है। टेक्स्टमा लेख्यौँ भने हामीले है, यहाँनिर मैले हेलो भनेर लेख्छु, हेलो भनेर मात्रै आउँछ हाम्रो। जस्ट यहाँबाट भन्दा नि म तपाईँहरूलाई कसरी बनाउने क्युआर भन्दाखेरि हामीले प्रोपर फर्मेटमा बनाउनको लागि हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ ड्यासबोर्ड। ड्यासबोर्डमा जानु होला। यहाँनिर ड्यासबोर्डमा क्लिक गरिसकेपछि हजुरहरूको यो क्युआर कोड जेनेरेटरको अफिसियल ड्यासबोर्डमा हजुर पुग्न सक्नुहुन्छ। अब यहाँनिर हजुर जति पनि के को बारेमा बनाउने त्यहाँ चाहिँ हजुर फोल्डर बनाउनु होला। यो चाहिँ भयो यो क्युआरको बारेमा। अब म हजुरलाई सिकाउँछु हामीले जुन अघिको वेबसाइट चाहिँ को क्युआर बनाउँछौँ, त्यसपछि हामीले पिडिएफको बारेमा क्युआर बनाउँछौँ। जस्ट हजुरले यहाँनिर चाहिँ क्रिएट क्युआर कोडमा क्लिक गर्नुहोला। अब यहाँनिर हामीले चुज यो क्युआर कोड टाइप भनेको कुन टाइपको बनाउने हो, एपको बारेमा, profile card, social media, business page है, भिडियो, पिडिएफ अनि विभिन्न काम छन्, हजुरले यहाँबाट बनाउन सक्नुहुन्छ है। अब यहाँनिर जाउँ हामीले वेबसाइट एन्ड युआरएल छ, यहाँनिर हजुरले जस्ट क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर हजुरले कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि वेबसाइट युआरएल भन्ने छ, जुन हजुरको अघिको वेबसाइटको युआरएल चाहिँ यहाँनिर पेस्ट गरिदिनुहोस् है। अब यहाँनिर पेस्ट गरिसकेपछि हजुरहरूले कन्टिन्यू गरिदिनुहोस्। हामीसँग क्युआर कोड विदिन 1 मिनट नि लागेन बनाउन है, एकैछिनमा हामीले बनाइसक्यौँ। अब यो क्युआर कोडको डिजाइन हेरौँ। अब जस्ट म हजुरहरूलाई मेरो मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु। यहाँनिर मोबाइलको स्क्रिनमा हेरौँ।
ओके साथीहरू, मैले तपाईँहरूलाई मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेको छु। अब हामी हेरौँ यो क्युआरलाई चाहिँ स्क्यान गरौँ। जस्ट
स्क्यान क्युआर गरेँ मैले। अब यहाँनिर म चाहिँ ओपन विथ क्रोम चाहिँ यहाँनिर ओपन गर्छु। अब हजुरले पनि ओपन गर्नुहोस्। अब त्यो वेबसाइट चाहिँ हामीले जुन अघि ल्यापटपमा हेरेको थियौँ, अहिले हामीले यो त्यो वेबसाइटको चाहिँ हामीले क्युआर यसरी बनायौँ। हजुरहरूले पनि यसरी कुनै पनि टिकटकको, युट्युबको वेबसाइटको फोटोको चाहिँ यो फर्मेटमा चाहिँ क्युआर चाहिँ बनाउन सक्नुहुन्छ। अब भने यही वेबसाइटलाई हामीले हेर्छौँ साथीहरू, हामीले अब ल्यापटपको स्क्रिनतर्फबाट हेर्छौँ, हामीले कस्तो थियो ल्यापटपमा हेर्दा, अब यसमा मोबाइलमा हेर्दा कस्तो थियो। अब जाउँ हामी ल्यापटपको स्क्रिनतर्फ फेरि।
यहाँनिर पनि हामीले हेर्न सक्छौँ, यहाँ ल्यापटप स्क्रिनमा पनि हेर्न सक्छौँ, यो जति इन्फर्मेसन जति हाम्रो मोबाइलको स्क्रिनमा आइसकेको छ। हामीले यसरी चाहिँ यो वेबसाइटको चाहिँ क्युआर बनायौँ। अब साथीहरू म तपाईँहरूलाई सिकाउँछु यसको डिजाइन लेआउट हामीले कसरी चुज गर्ने। हामीलाई यसलाई डिजाइन मात्रै गरेर भएन, हामीले यसको फ्रेम पनि दिन जान्नुपर्छ कसरी गर्ने। यदि हजुरहरू यसको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। अब कुन फर्मेटमा बनाउने हो, ओके। अनि यहाँबाट हजुरले ब्याकग्राउन्ड कलर भनेपछि यो जति पनि ब्याकग्राउन्ड कलर छ पछाडि देखिएको छ, यहाँनिरबाट हजुरले रेड बनाउन सक्नुहुन्छ है। ओके, अब हेर्नुहोस् यहाँबाट हजुरले कलर चेन्ज गर्न सक्नुहुन्छ। ओके, यहाँ इक्जाम्पल भनेर देखाएको छ, यसको चाहिँ सेप डिजाइन गरिसकेपछि हुन्छ है। अनि यहाँनिरबाट हजुरले सेप एन्ड फर्म भनेको छ, कस्तो फर्ममा बनाउने यसको क्युआर यहाँनिर हेरौँ। यसको फर्मेटमा बनाउने, यसको फर्मेटमा हुन्छ। अब यहाँनिर मैले रेक्टेङ्गलको फर्मेटमा बनाएँ भने यस्तो फर्मेटमा बन्छ। अब यहाँनिर हजुरले यो भित्रको क्युआर कोडको डिजाइन लेआउट चेन्ज गर्ने हो भने यहाँ सेप एन्ड फर्ममा जानु यसरी चेन्ज हुन्छ है। अब म तपाईँहरूलाई सिकाउँछु, जस्ट हामी यसको फ्रेम चेन्ज गर्न सिकाउँछु। अब लोगो भनेको छ, यदि लोगो छ भने हजुरले यहाँबाट बनाउनु चेन्ज लोगोहरू यहाँ इनपुट गर्न सक्नुहुन्छ, एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ है। अब यहाँनिर फ्रेममा जाउँ हामी। अब कुन फ्रेममा बनाउने हो त? अब यो फ्रेममा बनाउने हो कि हेर्न सक्नुहुन्छ यहाँ फ्रेम। ओके, स्क्यान मी भने हो। ओके, अनि यहाँबाट नै हजुरले नेम चेन्ज गर्न सक्नुहुन्छ है, के को बारेमा हो, के को फ्रेम हो भनेर नि हजुरले यहाँ लेख्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि हामीले यसलाई डाउनलोड पनि गर्न सक्नुपर्ने हुन्छ, यसलाई डाउनलोड पनि गर्न जान्नुपर्ने हुन्छ। जस्ट हजुरले कन्टिन्यू गरिदिनुहोस् है। कन्टिन्यू गरिसकेपछि हामीसँग यो क्युआर चाहिँ बन्यो अहिले। अब यहाँनिर हामीले यसलाई डाउनलोड गरौँ। जस्ट डाउनलोड गरिसकेपछि हजुरले पिएनजीमा बनाउने हो कि एसभिजीमा बनाउने हो त हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। कुन स्टाइलमा हजुरले डाउनलोड गर्न चाहनुहुन्छ त्यही। म चाहिँ पिएनजीमा डाउनलोड गर्छु। डाउनलोड गरिसकेपछि यहाँनिर हाम्रो क्युआर चाहिँ भयो, वेबसाइट क्युआर भनेर लेख्छु म। ओके, वेबसाइट क्युआर भनेर म यहाँ लेख्छु। ओके, are mistake, यहाँनिर मैले वेबसाइट क्युआर भनेर लेख्छु है। ओके, हाम्रो यो डाउनलोड भयो। अब हेरौँ, यो पनि हाम्रो वेबसाइट पनि डाउनलोड भयो, वेबसाइट क्युआर। अब यो क्युआरलाई फेरि स्क्यान गरौँ। अब यहाँ हेरौँ, यो हामीले डाउनलोड गरेको हो। फेरि हामीले स्क्यान गर्दाखेरि हामीले यसरी चाहिँ यो वेबसाइटको पनि हामीले क्युआर बनायौँ। साथीहरू, हामीले बनाउन सक्छौँ। हामीले कसरी बनाउन सक्छौँ त पिडिएफको क्युआर? जस्ट हामी चाहिँ एक्टिभ क्युआरमा जाउँ। गइसकेपछि हामीले यसलाई ब्याक गरौँ। ओके, यहाँनिर चाहिँ क्रिएट अ क्युआर कोडमा हजुर जानुहोस्। अब हामीले पिडिएफको चाहिँ बनाउने हो है। हामीले जति पनि हामीसँग डकुमेन्टहरू हुन्छ त्यो डकुमेन्टलाई चाहिँ हामीले एउटै क्युआरमा राख्न पाए लङ लास्टिङ रूपमा सेफ हुन्थ्यो कि, स्टोरेज पनि कम गर्थ्यो कि भन्ने धेरैको चाहना हुन्छ। त्यही अनुसार चाहिँ म हजुरलाई सिकाउँछु। जस्ट हामी यहाँनिर चाहिँ पिडिएफमा जाउँ। पिडिएफमा गइसकेपछि यहाँनिर हामी कन्टिन्यू गरिदिउँ। अब हजुरले यहाँनिर पेज कलर, यो पेजको कलर कस्तो बनाउन चाहनुहुन्छ त्यही अनुसार चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। ओके, यहाँनिर म येलो राखिदिन्छु है। ओके, येलो राखिसकेपछि अब पियानो सेट भन्ने छ, यहाँनिर चाहिँ हजुरको के को पिडिएफ हो यहाँनिर राख्न सक्नुहुन्छ। मैले राखिदिन्छु नोट कपी भनेर लेखिदिन्छु है, नोटबुक राखिदिन्छु। ओके, यहाँनिर चाहिँ नोटबुक भनेर मैले राखिदिन्छु। ओके, नोटबुक राखिसकेपछि अब डिस्क्रिप्सन हजुरले के को बारेमा लेख्ने हो, अब नोटबुक त भन्नुभयो के को बारेमा के को हो त्यो चाहिँ हजुर यहाँ फिलअप गर्नु होला। अब यहाँनिर चाहिँ हामीले पिडिएफ चाहिँ एक्स्ट्रा कसरी गर्ने, जस्ट ब्राउजरमा जाने हामी हजुरहरू। ब्राउजरमा गइसकेपछि यो जति पनि पिडिएफ छन् यो चाहिँ म जस्ट एक्स्ट्रा गर्छु, एउटा पिडिएफ चाहिँ अहिले एक्स्ट्रा गर्छु। यहाँनिर गरिसकेपछि यस्तो फर्मेटमा हाम्रो पिडिएफ चाहिँ बन्छ है। अब हेरौँ कसरी बन्छ, कसरी
हामीले हेर्न सकिन्छ भनेर म देखाउँछु। Just PDF is successfully upload भने यहाँनिर हामीले कन्टिन्यू गरिदिउँ। ओके, अब यहाँनिर हाम्रोसँग क्युआर चाहिँ धेरै नै फर्मेटमा छन्। अब यो क्युआरमा हामीले एउटा फ्रेम चुज गरौँ यहाँबाट। ओके, यो फर्मेटमा हामीले चाहिँ क्युआर चाहिँ क्रिएट गऱ्यौँ। अब यो क्युआर क्रिएट गरेको कसरी हेरौँ, फेरि हामी मोबाइल स्क्रिनतर्फ जाउँ।
अब साथीहरू, हामी मेरो मोबाइलको स्क्रिनतर्फ आइसकेको छौँ। अब म यो पछाडिको क्युआरलाई चाहिँ स्क्यान गर्छु। स्क्यान क्युआर कोडमा टच गरेँ। अब यसलाई स्क्यान गर्छु। गरिसकेपछि अब ओपन गर्छु। ओपन विथ क्रोममा गरेपछि यहाँ टच गर्छु। अब अघिको हामीले पिडिएफलाई चाहिँ ओपन गर्ने हेर्नका लागि हामीले यहाँनिर चाहिँ भ्यूमा चाहिँ हामीले टच गर्नु होला। जस म यहाँनिर टच गर्छु। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ त्यो अघिको पिडिएफ चाहिँ यसरी ओपन भयो। अब यो पिडिएफलाई हामीले डाउनलोड पनि कसरी गर्न सकिन्छ, जस हजुरले ओपनमा टच गर्नुभयो भने डाउनलोड फाइल अगेन भनेको छ, यसरी हजुरले डाउनलोड गर्न सक्नुहुन्छ।
साथीहरू, यस्तो तरिकाले हजुरहरूले कुनै पनि फर्मेटमा चाहिँ क्युआर चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। आशा छ साथीहरू, हजुरहरूले क्युआर बनाउन जान्नुभयो होला। आगामी दिनमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा पिन गर्नुहोला। अनि यस्तै यस्तै भिडियो इन्फर्मेटिभ र यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर फेसबुक पेजलाई फलो गरेर जोडिन नभुल्नुहोला। ओके साथीहरू, म तपाईँहरूसँग अर्को भिडियोमा भेट हुन्छु। त्यति जेलको लागि भिडियोबाट बिदा हुन्छु। See you next.